कसैले
20 वर्ष पुग्न है, 17 वर्ष नभन्नु न।
सृष्टि।
हजुर।
तिमी नभएको त हेर त, खाल्टा झन् सानो भयो।
Hello guys, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरहरूले चाहिँ के कसो गर्दै हुनुहुन्छ? हजुरहरूलाई न्यू डे न्यू भिडियोमा स्वागत छ होइन। आज चाहिँ म चाहिँ कहाँ हिँडिरहेको भन्नुभयो होला। आज चाहिँ हाम्रो स्कुलमा झारा रहेको छ अनि आज चाहिँ सोमबार पनि हो। अनि झारा म चाहिँ झारा हिँडिरहेको छु। अब मामा घर जान्छु पहिला, अनि मामा घरदेखि जान्छु। झारा भन्ने थियो के अरे, अब हजुर आउनु भएको छ कि भएको छैन त्यो थाहा भएन। म चाहिँ जान्छु गाइस, त्यही हो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव अनि प्रतिक्रिया दिन पनि नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु नबिर्सनु होला। कस्तो खालको भिडियो मनपर्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि म चाहिँ त्यस्तै खालको भिडियो बनाउने प्रयास गर्नेछु। अनि यदि मेरा केही त्रुटिहरू छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यो त्रुटि सुधार्ने प्रयास गर्नेछु। हामी चाहिँ लाग्यो। मामा कहाँ जाने अरे? यता हेरिदिनु न, यता हेरिदिनु न।
बङ्गुरको मासु खान।
आज मेरो व्रतको दिन, बङ्गुरको मासुको कुरा नगर्नु त, मासु खानुहुन्न, काटकाट गर्नुहुन्न, पाप लाग्छ। ए कटहर खसी चाहिँ यहाँ त खानु।
खाऊ खाऊ टिपेर खाऊ।
ए हाम्रो दाईहरू, दाई भाइ अब बलियान जान लाग्नु भयो। ल ल ल, बिस्तारै बिस्तारै यहाँ।
दाई नमस्कार। नमस्ते दाई।
ल है गाई, जब चाहिँ यहाँ स्टार्ट हुन लाग्यो। हजुर कहाँमा? हेर्नुहोस्। हेर्नु न। कहाँ जाने कुरा?
Hello guys.
किन आएको तिमी आज स्कुलमा भनिदेऊ त।
तिमीले युट्युबमा राख्छ, मलाई लाज लाग्छ भने। हामी चाहिँ स्कुलमा यहाँ झारा आएको, यहाँ सरसफाइ गर्ने रे।
के को लागि? हेर न मेरो यहाँ घाउ आएर कस्तो भयो। कहाँ छोड्दैन कि कहिले नि, केही न केही आउँछ अनुहारभरि।
हाम्रो पिम्पल।
वाउ पिम्पल लभर यहाँ गाइज, यहाँ सुरु हुन लाग्यो अब काम चाहिँ।
ऐ लोटे। यिनीहरूलाई त तिज लागेछ, साउन लागेछ, हाम्रो हात त खाली छ, कोही किनिदिने मान्छे नभएर कहाँ।
तिमीलाई लागेन? हामीले त 50 रुपियाँको चुरा अनि 20 रुपियाँको मेहेन्दी किन्न नसकेको होइन कि, तर स्पेसलले ड्रेसको अलि स्पेसल हुन्छ नि त।
हो न, कोही
तर मलाई त आमा दिदीले ल्याइदिएको
स्पेसल मान्छे छैनन्, स्पेसल मान्छे नै छैनन्, हाम्रो चुरा पनि छैन।
यो पोहोरको चुरा लाग्यो, पोहोर
मेरो हात त खाली छ, किनिदिनु कसैले।
हिरोनीको एन्ट्री भएसँगै
दिदी मेरी प्यारी हिरोनी, प्यारी।
यहाँ त खन्न सुरु गरिसक्नुभयो है।
के गर यो अगाडि के गराउने हो र?
यहाँ फुल रोप्ने के
यहाँ अगाडि
काम सुरु भयो। अब म पनि जान्छु। आउनु एकचोटि सर भिडियो बनाऊँ, अनि त्यसपछि हामी पनि काम गर्न जाऊँ है। ल यहाँ कुमार मामालाई हेर्न नचल्ने क्यामेरा हल्लिन्छ। ल ए लड्केँ म यहाँ गाइज, यस्तो हिलो छ यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले पनि खन्न पर्छ यहाँ चाहिँ। लु क्यामेरा समात तिमीले।
ए मैले साथीहरू बस्ने अलिक मार्छन् मलाई। मलाई फोन थमाइदिएर भागेँ नि त। ओहो
त्यो बस म आउँछु। कोदालो समाताउनु हुन्छ।
ल हामी चाहिँ लाग्यौँ कोडालो।
नबिर्सिमलाई
ए कहाँ बिर्सिने, मार्छन् आमाले बिर्सिने त। सबैले खन्न ठाउँ पुग्यो है, हामीले कता खन्ने हो त? हामीले अन्डा दिन्छ कता कुन्नी? हामीले खन्ने हो कि भिडियो बनाउँदै हिँड्ने हो र?
यस्तो भिडियो बनाइदिनु काम गर।
खन न तिमीले नि, तिमीले खनेको बनाऊँ।
उता परबाट सरर देखाऊ भनेर लक्क अरे अनि
अल्छी अल्छी। यसरी गैँतीले भाग भाग
भिडियो भयो होइन के बह खाल्टा कसरी खनिने अरे, बसेर खनिने अरे। यहाँ निमाले भनेको है।
कसलाई भन्नु?
बुवाले एक्लै खनिरहनु भयो। तिमीले कता रोप्छौ? ल सुरु भयो यहाँ खाल्टा खन्न। यो चाहिँ हामीले खनेको है।
सृष्टि जान पाए पो भाइरल गइन्छ, म त खन्न त जान्न।
ए मसँग आउने अरे भाइरल हुनलाई हाम्रो निमा।
मलाई त कति
यहाँ दुईजना
खाल्टा पनि हाम्रो सबैको भन्दा राम्रो छ हेर्नु सृष्टि।
होइछ सब
दाइ त तिनवटा खनिसक्नु, चौथो हो न दाइ यो खाल्टा।
हो नि,
उभिनु क्या अहिले लाग्छ र।
लाग्दैन कि म यहाँ खन्न आएको।
ल हाम्रो निमाले यहाँ माटो निकाल्न लाग्नु भएको छ। ल
लाग्नेलाई यसो बचाउँछ नि।
अचारका तरुनीहरूले टिकटक बनाउँछन्, बुढीहरूले माटो निकाल्छन्।
ल यहाँ दुईजना, उहाँ दुईजना, दुईजना, दुईजना,
बना भन्ने फेरि बनाउनु ढङ्ग छैन।
ल यहाँ दुईजना दुईजना, सबैजना दुई दुईजना भएर यहाँ मिलेर काम गर्नु भएको छ। रमाइलो भएको छ। ल यहाँ हाम्रो मामा क्यामराम्यान। यहाँ चाहिँ फुल लाइभ हो र फुल रोप्ने गरेको।
पहिला फुल रोप्ने गरौँला कि खाल्टा मात्रै
निमा यता हेर्नु न, यहाँ के को लागि खनेको यस्तो भनिदिनु न, अलि चिच्चाएर भन्नु न।
यहाँ धुपी सल्ला के के धुपी सल्ला, कल्की, अशोका जस्ता यहाँ राम्रा बिरुवाहरू रोप्ने हो कि यहाँ राम्रो बनाउने भनेर हो क्या। तर जमिन अलि उपयुक्त माटो रहेनछ यहाँ, अलि पार निस्किएछ। हेरौँ कस्तो हुन्छ, प्रयास गरौँ। मल माटो मिलाइसकेपछि त पक्कै पनि हरियाली होला नि, होइन र सृष्टि?
हजुर हजुर,
पक्कै राम्रो होला हाम्रो स्कुल, होइन र?
हाम्रो स्कुलको यहाँको खाल्टाखेरि यस्तो भयो है।
यहाँ त तयार भयो नि त।
यहाँ तयार भइसकेको छ है।
भयो भने चेक गर्नुहोस् हजुर।
हाम्रो पनि आउनु न। ए
त्यो त एक हातभन्दा धेरै भयो कि नानी?
यहाँ हेर्नु न, यहाँ कति ठुलो भयो हाम्रो भन्दा।
यो पहिलो गेटको लागि नि त।
बिचरा यस्तो छ पारमा होला दाइ, बिरुवा सब नलान्,
ए
हुन्छ हुन्छ, बाहिर म
हुर्कलान् यसो होला नि। अब यिनी माटो लागिन्छ
जान्न पर्यो, हुने नहुने अब
गेटको लागि भन्नाले यहाँ र यहाँ गेट राख्ने, यहाँ र यहाँ
गेट हो कि गेट अशोका लाउने यहाँ सोली
हो नि।
हो।
डोको।
अनि यहाँ हाम्रो यत्रो भयो, यहाँ यत्रो भयो। अनि यो ग्रुपको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ
यो ग्रुपको त धेरै राम्रो भएछ नि,
बिचमा के त होम गरेर उस गरेको।
होमखाडी जस्तो
ल न क्यामेरा लिएर पर पर जानु ल जाउने।
म जान्नु।
यहाँ तिनजना ग्रुपको फेरि यस्तो भयो है, तिनजनाको।
ए यो पुरानो सरले म्याडमलाई देखाइदिनु फेरि, पुरानो सरले हेर्नुहुन्छ लाइभ।
ल पुरन सर यहाँ हेर्नु होला, दियाको मम्मी। यहाँ चाहिँ यस्तो भएछ, यहाँ भ्याइसक्नु भएछ। यहाँ पनि तिनजना ग्रुप हुनुहुन्छ। यहाँ लजाउनुहुन्छ अब देवी म्याडम हाम्रो ठुलो मम्मी।
रहेछ
यो त मैले उताबाट भेटाएर लिएको।
त्यो हटाएर देखायो कि हटाएर होइन त्यहाँ उसलाई डाइरेक्ट
लगे लाउनु खन्न भने ल्याएको थिएँ कि रुक्ने। यहाँ फेरि यस्तो भएछ। यहाँ मेरो मामाले यत्तिकोसम्म खन्नुभएछ। यहाँ फेरि अर्का मामा है यता आइदिनु त। यतापट्टि हाम्रो स्कुल चाहिँ यस्तो छ है, जसलाई त्यस्तै हो कि। भ्याइयो खनेर साथीहरू। हेर यो लिएर हिँड्ने काम हो मेरो चाहिँ।
बाङ
कस्तो अनुभव भइरहेको छ यहाँ हेर्नु न, मेरो बेइज्जत गरिदिन्छ हात यस्तो फुर्सै भइसक्यो खन्दा खन्दा होइन।
मेरो यहाँ फोराउनुलाई
ए हो काम नगरेको भएर हो कि। हाम्रो भएन, अझै खन्न पर्छ। ए ल्याउनु ए हजुर
हट्या त राख, त्यस्तो हट्या त डुल्न
सानो यति हो हजुर।
सृष्टि सबभन्दा अग्लो चाहिँ मेरो हो नि, खै हतियार सखर खन्ने जात रहेछ कि भान्साको त।
अरे हाँस्ने भाइ नि। यहाँ फेरि यता समीर दाई हुनुहुन्छ अनि अङ्कल, मेरो चाहिँ अङ्कल पर्छ। यहाँ यता समीर दाईको चाहिँ यति खनिसक्नु भएछ। ल दाई यता हेरिदिनु त, हाम्रो दाई यहाँ लजाउने मान्छे उता घाँस झारेर काट्नु लानु भयो।
त गाई चाहिँ हेर्न सक्नुहुन्छ, कोही कोही बल्ल आउँदै हुनुहुन्छ, कसैले चाहिँ यत्रो धेरै खाल्टा खनेर नि खनिरहनु भएको, कोही यहाँ बसिरहनु भएको, पाँचवटा खन्यौँ भन्नुभएको।
हामीले पाँचवटा खन्यौँ, हामी पाँचवटा खन्यौँ।
यहाँ चाहिँ उहाँ कोही बल्ल आएर बसिरहने, यहाँ हेर्नु टोङ उभिएर हेरिरहनु हामीलाई। यता पनि आहन्, हेर्न पावर स्कुलको सहायक प्रधानाध्यापकको पावर।
त्यो हँसाएको।
यसरी खन्ने हो गाई, यहाँ चाहिँ खन्नु नि। ल यहाँ हेर्नु त हाम्रो पारा यस्तै छ। हामी दुईजना ग्रुपको पाँचवटा खन्ने भन्नुहुन्छ निमाले। यहाँ निमाले यहाँ माटो निकाल्ने, मैले चाहिँ खन्ने हो।
म त तरुनीसित लागेको के,
जाँदै तरुनी हो
मलाई त यस्तै तरुनीहरूसित मात्रै पछि लाग्नु मन लाग्छ।
अन्त है।
खन्न नपर्ने मैले खन्छु नि फेरि।
ल यहाँ खन्ने अरे, यहाँ उता पर पर नि आउनु, कोही बस्नु। हामीले खने, हामीले झारा टारेनौँ नि।
हामी त घरको कामभन्दा बढी गरेछौँ। घरको काम
हात पनि यस्तो भइसक्यो, हात हिलो हिलो।
खोइ देखाउ त मेहेन्दी लगाएको हात कस्तो भयो तिम्रो बिचरा।
मलाई बिचरा नभन्नु त, मलाई बिचरा हान्को मन पर्दैन।
हो र,
उहाँ हेर न, उहाँ कस्तो हेरिहाल्नु कि।
उता देखाइदियो नि।
व्यवस्थापन समितिको अध्यक्ष र हाम्रो स्कुलको प्रधानाध्यापकज्यूलाई हेर्न सक्नुहुन्छ, कस्तो मजाले गफ गर्दै यहाँ हाँसिनुहुन्छ कि मेरो कुराले। फेरि म बोल्न आउन्न, त्यही पनि क्वालिटी पनि राम्रो छैन फोनको, एडजस्ट गरौँ है। उहाँ चाहिँ उस नाप्न लाउनु हो, नाप्न होइन र
हो
नाप्न लाग्नु भए हेर्न सक्नुहुन्छ।
गजब छ नि उहाँहरूको नपाइके नाप्ने तरिका त फरक छ
उहाँ हेर्नुहोस् नाप्ने तरिका, यो यस्तो यस्तो उसमा नापेको।
हो नि।
ल यहाँ हेर्नु न, यिनीहरूलाई फेरि झारा टारेछन्।
व्यवस्थापन समितिको अध्यक्षको यो हेर्नु कस्तो राम्रो छ यो फिता, फिता के नाप्ने यो कस्तो राम्रो बनाइदिनु भयो
हाम्रो लागि भनेर स्पेसल व्यवस्थापन समितिको अध्यक्ष होइन, अध्यक्षले बनाइदिनु भएको यो नाप्ने फिटा।
हो।
यहाँ चाहिँ हामीले यसो गरेर नाप्दै, यो त ठुलो भयो है, ए यसो नाप्दै नाप्दै यो त मिल्यो भाइ।
लम्बाइ चौडाइ उचाइ सबै मिलाउने हो।
यो अब यस्तो मात्र ल है त,
यति खन्दा पनि 5 रुपियाँ भेटिनँ मैले,
खजाना भेटिनु होइन
5 रुपियाँ पनि नभेटिने कि यति खन्दा। कति गाह्रो छ हौ पैसा कमाउनु।
अन्त यहाँ भेटिने अरे कि निमा के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
पैसा भेटिने कि यहाँ लाख मैले त यही स्कुललाई दिन्थेँ।
स्कुलमा भेटेको स्कुलको सम्पत्ति हो नि। म चाहिँ यहाँ हेर्नुहोस्,
मैले त
त्यहीबाट यहाँ कहाँबाट आएर
बुटवल सालजन्डीको नानी रिम्मा जुङ्गी रिम्मा स्कुलमा आएर
यता पनि हुनुहुन्छ, कसैले घाँस काट्नु भयो, कसैले खन्नु भयो। यहाँ त हाम्रो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ जामै हाम्रो मामाहरू दाइ र मामाले खन्नु भयो है। यहाँ स्टार्टिङ हुनु लाग्यो, तपाईँले डल्ला पार्दै उता डल दाइलाई हान्नु न क्या हो, कुकुरलाई हो। यहाँको यस्तो भएछ, यहाँ दाइले यहाँ यस्तो भएछ, यहाँको फेरि यहाँ हाम्रो ठुलो मम्मीको चाहिँ यस्तो भयो, बल्ल स्टार्टिङ गर्दै हुनुहुन्छ। यतापट्टि फेरि झार गर्ने टोलीहरू।
हजुर हजुर नमस्कार।
पहिले नमस्कार, म झार गर्ने टोली भनिदिनु न।
झार गर्ने टोली।
पहिले सर्फ होला कि राम्रोसँग गर्नु। यहाँ पनि हुनुहुन्छ हाम्रो ठुलो मम्मी, आन्टी, बजे। बजे त भन्न आउँछ मलाई। यहाँ चाहिँ आएको आन्टी यता हेऱ्यो, कस्तो मजाले टोक्यो। यहाँ फेरि त्यस्तो
टिकटकलाई टोको,
खै यता हेरेर भनिदिनु न।
टिकटकलाई टोको बारुले।
खै यहाँ कति रमाइलो भयो। मैले खनेर आएको नि। ओइ तिम्रो आयो खन्न।
भान्जी हाम्रो देखरेख हरायो।
हेर्नु यहाँ नाकमा हेर्नु टोक्देर बादुलो टोकेर कस्तो रातै भयो।
ए हो, के टोक्दियो? ए
कहाँ रहेछ?
त्यति यति दुखा सुन्निन्छ भाइ कस्तो
भर। ल ल, होइन मोटाउनुहुन्छ ठिकै छ नि त।
म मान्छे
बाघ पाना ठुलो हुने भयो नाक।
नाक लिएर अब ठुलो हुने।
यति राम्रो हाम्रै भान्जीलाई बाह्रोलाई टोकेर चित्रेस गराइदिनु भयो।
बारुले माया गरौँ कि यहाँ दुखाउने चाहिँ भाइ कस्तो रनन्न। यहाँ फेरि यस्तो भएछ, यहाँको पनि हेरिदिउँ ल। यहाँ फोरा उठ्यो अरे। कतिवटा खन्नु?
हामीले तिनवटा
हामी पाँचवटा खन्यौँ। बुढाले चाहिँ पाँचवटा खन्यौँ। खनेर आफू पाएँ नि। रन दुखाऊ मलाई त। यहाँ चाहिँ बारुलो फुल्दै कहाँ छ र बारुलो? बारुलो कहाँ र? बारुलो कहाँ र? यहाँ हेर्न न, हात टोकेर रातै भयो यहाँ अघि।
पाल्टो हो।
पेपर नजल्ने के होला?
खर भए पारो कि यस्तो ढोन्ने कि यही ढोङ्ग्राभित्र कि त्यसले खटा खटा मन त भागियो होला।
कहाँ र बारुलो खासमा? यता
गल्ती गर्ने यिनीहरूलाई यो दिन्छु।
ठुलो पाइयो।
लाग्छ कि त?
लाग्ने।
ड्रागन
ए टोटो ड्रागन फ्रुट कहाँ
क्या? यो त लाग्छ
उहाँले भन्नुहुन्छ त्यो
कसको र?
मामाको के?
को मामाको?
मेरो माउली मामाको।
र
मेरो माउली पाएको के?
माउलीको सबै टिपेर
के अरे? तर माउली सबै टिपेर ल्याइदिन्छु अरे। ए तिमीले रातो चुरा नि लगायो?
भाउजूले जस्तो लाओस् त्यो लगाउने
ओहो, भाउजूको प्यारी नन्दा चुरा बजाउँदै।
फुटो
यो चाहिँ ठुलो ठुलो गाडेको रहेछ क्या यहाँ।
खै त्यो दिनु त हातको
ए हातको छेस्का के तपाईँको हात
होइन कि यो त लाल होइन र।
के हो त? सिन्का हो।
गहिरो पुगेको छैन।
त्यसका चरणबद्ध कामहरू एक दिन गरेर मात्र नहुने। पहिलो चरण हामी खाल्टा खन्यौँ। खाल्टा खन्ने बित्तिकै फेरि मलको कुरा भयो। अब मल चाहिँ यहाँहरूले धेरैले ल्याउनु भएको छ र अझै हामीसँग अपुग जस्तो देखियो। मल चाहिँ जति धेरै भयो उति बिरुवा हुर्किन्छ भन्ने, अब बिरुवाको खाना मल नै भयो होइन। त्यसपछि अब यो पुरा गर्नुपर्ने, फेरि रोपेर मात्र नहुने, रोपेर फेरि त्यसलाई संरक्षणको लागि बारबेर गर्नुपर्ने होइन त। बारबेरको लागि फेरि अब हामीसँग यस्तो खालको फलामका जालीहरू हामीसँग उपलब्ध छैन। अब त्यो गर्नको लागि फेरि थुप्रै खर्च लाग्ने, त्यसले गर्दा फेरि हामीसँग भएको स्थानीय काठ अथवा बाँसको प्रयोग गरेर यसलाई संरक्षण गर्नुपर्ने, अनि रोपिसकेपछि अब यसलाई संरक्षण गर्नुपर्ने, त्यसपछि गएर फेरि त्यसलाई समय समयमा मलजल गरिरहनु पर्ने र एक दिन गरेर यो सकिने काम नभएको हुनाले हामीलाई अब कुनै पनि काम गर्ने बित्तिकै त्यसलाई पूर्ण बनाउनको लागि हामी निरन्तर लागिरहनु पर्ने यो यहाँहरूलाई थाहा नै छ। र अब हामी खाल्टा र खाल्टाको कुरा हामी लगभग कुरा गऱ्यौँ। अब यतिको खाल्टाले हाम्रो बिरुवा बिस्तारै हुर्केला र नपुग चाहिँ मलहरू हाम्रो ओम सरले दिनुभएको छ, त्यहाँ गएर हामी ल्याउने हो कि सुशीला पचभैयाजीले पनि दिनुभएको छ, दुई चार ढोका त्यहाँ कति छ हेरेर चाहिएको ल्याउनुहोस् भन्नुभएको छ।
बाँस भीमका होइन, बाँस टेकमायाका
अब त्यो चाहिँ उहाँ कहाँ गएर हामी लिएर यसलाई अलिकति चाहिँ थपौँ कि दुई चार किलो चाहिँ ल्याएर थपौँ कि भन्ने एउटा कुरा।
भिमका भनेर टप बनाइदिन्छु।
र सँगसँगै बारबेरको लागि फेरि अब बाँस चाहियो। बाँस चाहिँ हामी बाँसको खानी अब झानबेगतिर छ, सरले भन्नु त्यहाँ के अरे गाङ्दी कान्छा दाईकोमा त घारै सुकिया छ, काटेर ल्यायो भने अब एकाउन्न गएर ल्याउने हो कि भर्खर पनि भन्नुभएको छ।
घारै सुकेको घारा ल्याऊ कि उगार्ने बार्ने काँचो ल्याऊ र
फाँडोलाई त सुकेकै जाति हुन्छ, सुकेको भए पनि हुन्छ होइन।
सुकेको।
अब फेरि अब 2:30-3 बज्न थाल्यो, यहाँको घरको परिस्थिति अब अवस्था वातावरण कस्तो छ फेरि घरतिर पनि हेर्न पर्ने होला होइन, ती कुराहरूलाई पनि ख्याल गर्न पर्ने।
काँचोले हुने भए सुको पनि छ, काँचोले हुने भए म पनि ल्याउँला के।
अब त्यसले गर्दा यो बाँस सार्ने काम अथवा बारबेर गर्ने कामको लागि हामी कसरी जाँदा जाति होला, आजै गर्दा जाति होला कि फेरि अर्को मिति तोकेर गर्दा जाति होला कि, एकपटक यहाँहरूले आफूले देखेका कुराहरू राखिदिँदा जाति हुन्थ्यो भन्ने मैले अपेक्षा गर्दछु। अब आजै जाऊँ भन्नुहुन्छ भने अब सरहरू काट्न त्यसलाई टुक्याउन रेडी हुनुहुन्छ होइन, फेरि अर्को दिनको अर्को चरणमा गरौँला, आज चाहिँ यत्तिकैमा विसर्जन स्थगित गरौँ भने पनि अब फेरि यहाँहरूकै सल्लाहबाट चल्न राम्रो होला। अब लगभग 3 बज्न थाल्यो, वाटक सम्झौँ न, माथिल्लो वाटक
छैन टाढा त। बाटो भन्नु पर्न कि हाम्रो पहिलाको फाँडै हुन्छ,
कहाँ हुन्छ, कहाँ घर?
हाम्रो घर मुनि छ कि जति पनि बाँच्छ।
ए ल ठिक छ।
कहाँ बाटो पुग्यो
अब तपाईँहरूको घर नजिक अब त्यसरी तपाईँहरू दाताको रूपमा रहनुभयो भने त्यो पनि अब स्वागत छ, हामी त्यहाँ गएर काटेर ल्याउन सक्छौँ।
त्यही त।
जहाँ नजिक छ त्यहीँबाट चाहिँ हामी ल्याउन सजिलो होला।
अब मेकाबी भनेर फेरि झारी यहाँ होइन कि गर्ने
कतिवटा घारा जति काट्न पर्छ र आज कतिवटा घारा जतिले पुग्छ यो खाल्टा?
अब सामान्यतया एउटा खाल्टामा चिरेर 6वटा बनायो भने साह्रै राम्रो, नत्र 4वटालेसम्म पनि होला, नत्र 6वटा यसरी ठाडा यस्तै गाड्यौँ भने यत्तिकै अग्ला होइन, 6वटा टुकटुक तिखारेर गाड्यौँ भने र वरिपरिबाट फेरि अब हाम्रा बाँसका धनी कता हुनुहुन्छ, हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ हाम्रो सुनिता जी कहाँ यहाँ छ, उहाँसित हामी अनुरोध पनि गर्छौँ र उहाँले उपलब्ध गराउनुहुनेछ भन्ने आशा पनि छ होइन।
चिरेर अब बन्धन पारेर हुने
त्यो बारबेरको लागि हामी अब के अरे यो निगालो बाँस के।
उपस्थित हुनु पर्यो।
चिया आयो, चिया आयो, चिया आयो, चिया खोइ खाली कप हिँडाल्नु। चिया आयो, चिया आयो भनेको त खाली कप, खाली कप। बिस्कुट आयो, बिस्कुट आयो, बिस्कुट आयो, बिस्कुट आयो, बिस्कुट आयो, बिस्कुट आयो। Thank you. राख्न त पऱ्यो, देशी देशी राख्न पऱ्यो। बिस्कुट आयो, बिस्कुट आयो, चिया बिस्कुट, चिया बिस्कुट, चिया बिस्कुट हो, धेरै भयो कि। ए हामीले चाहिँ यहाँ मल रोमल्दै हुनुहुन्छ, मल रोमलेकै अरूको सबै मल रोमल्दै, मल र माटो मिलाउँदै हुनुहुन्छ यहाँ निम्बाले।
मल र माटो मिलाउँदै भन्।
एउटा फेरि बाँस ल्याउनु भयो, उतातिर बाँस थुपार्नु भयो हाम्रो मामाहरूले चाहिँ। फेरि हामीले बाँस सक्दैनौँ नि बोक्न, त्यही भएर हामीले मल रोमल्दै। यहाँ हेर्न सक्नुहुन्छ घर फर्किँदै अब चाहिँ हामी चाहिँ अगाडि पनि हिँड्नु भयो, पछाडि पनि हिँड्नु भयो। फाइनली गाइज म चाहिँ घर पनि आइपुगेँ होइन। हजुरहरूलाई चाहिँ आजको मेरो यो वृक्षारोपणवाला भिडियो चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनु होला। Thank you for watching guys, bye bye.